सबैजनालाई welcome to my channel. मेरो नाम चाहिँ सीता तामाङ हो, म दमौलीबाट। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला है। सुरुमा चाहिँ सबै दिदीबहिनीहरूलाई ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना। हजुरहरूलाई कतिको तिज लागेको छ अहिले? आज चाहिँ हामीहरूलाई नि हल्का हल्का लाग्दैछ र आज आमा समूहको, हामी महिला पार्टी आमा समूहबाट दर खाने कार्यक्रम हुँदैछ र म तयार पनि हुँदैछु हल्का फुल्का। अब अहिले भिडियो बनाउँछु, कस्तो हुन्छ। भर्खर अलिअलि हल्का मेकअप गर्न लागेको छु। कार्यक्रम सबैजना हाम्रो यो भवनमा प्रवेश हाम्रो भवन। हाम्रो दिदीबहिनीहरूलाई स्वागत छ। दिदीलाई ह्याप्पी तिज दिदी। ल है, स्वागत छ, स्वागत छ। आयो नि। ल। आउँदै खान, आउँदै खान। ल है, स्वागत छ सबैजनालाई। हाम्रो आमा पार्टी आमा समूहको दर खाने कार्यक्रम थियो, त्यसै कारणले आजै यहाँ भवनमा जम्मा हुँदैछ मान्छेहरू सबैजना। सबै। हेलो। दिदी नमस्कार।
नमस्ते नानी, नमस्ते।
दिदी।
तिजको दर खान आयौ?
हजुर दिदी। अन्त दिदी, मेरो च्यानलमा दुई चार शब्द, मेरो साथीहरूलाई दुई चार शब्द राखिदिनुहोस् त।
हाम्रो यो 2080 सालको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण हाम्रो आमा समूहहरू, मिलन टोल आमा समूहका दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन्छु।
हजुर, हजुर।
र कार्यक्रम अब सञ्चालन हुँदैछ, राम्रोसँग रमाइलो गरी मनाउनु होला। हजुरहरूलाई धेरै धेरै शुभकामना छ है।
हुन्छ दिदी, धन्यवाद है दिदी। हजुर नि, हरितालिका तिज राम्रोसँग मनाउनु होला है दिदी। धन्यवाद है, दुई चार शब्द राखिदिनु भएकोमा।
उपस्थित मिलन टोल आमा समूहका अध्यक्ष श्री यादवज्यू, कार्यकारी समितिका साथीहरू लगायत अन्य सदस्यहरू, सदस्यज्यूहरू, नारी महिलाहरूको महाचाड हरितालिका तिजको विशेष शुभकामना टक्र्याउन चाहन्छौँ। सम्पूर्ण मिलन टोल आमा समूहका सदस्यहरूलाई फेरि पनि शुभकामना टक्र्याउन चाहन्छु। र आज मिति 2080 5 महिना 21 गतेको दिन हुन लागिरहेको यस दर खाने कार्यक्रममा सहभागी भई भव्य र सभ्य तरिकाले कार्यक्रम सफल पार्नुहुनेछ भन्ने पूर्ण आशाका साथ मेरो शब्दहरू यहीँ अन्त्य गर्छु। र बाँकी मन्तव्य व्यक्त गर्नको लागि, स्वागत मन्तव्य व्यक्त गर्नको लागि यसै आमा समूहकी सदस्य श्री कमला श्रेष्ठ।
तीजको अवसर पारी दर खाने कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा उपस्थित सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई अवश्य पनि भव्य र सभ्य तरिकाले सम्पन्न गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सदस्य श्री अस्मिता पन्त ज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु मन्तव्य व्यक्त गर्नको लागि।
कार्यक्रम सञ्चालक बसन्ती बरेलाज्यू, आदरणीय सभापतिज्यू, उद्घोषकज्यू, निर्णायक मण्डल, बाहिरबाट पाल्नुभएका आगन्तुक सज्जनवृन्द र मेरा आमा समूहका आमा दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र आमा समूहको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज हामी यहाँ किन भेला भइरहेका हौँ भन्ने कुरा त पूर्ववक्ता मित्रबाट अवगत भइसक्यो। अवगत भए तापनि म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। आज हामी हिन्दू नारीहरूको महान चाड हरितालिका तीज भएकोले हामीले यस तीजको अवसरमा आज हामी यस मिलनटोल आमा समूहका आमा दिदीबहिनीहरूले दर खाने कार्यक्रम राखेका छौँ। यस दर खाने कार्यक्रममा हामी दिदीबहिनीहरू जानी नजानी जे जस्तो जानेका छौँ, हामीले गीत प्रस्तुति, नाच प्रस्तुति गरेर यस कार्यक्रममा भव्य र सभ्य बनाउन सबै दिदीबहिनीहरूले भव्य सभ्य बनाइदिनु होला भन्ने पुनः आशा गर्दछु। आज हामी यहाँ दिदीबहिनीहरू, हामी नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा हामी यहाँ जम्मा भइरहेका छौँ। हामी दिदीबहिनीहरू चुलो चौकामा मात्रै आबद्ध नहौँ। हामीलाई पुरुषहरूले यी नारीहरू त चुलो चौकामा मात्रै आबद्ध हुने हुन्, यीहरू बाहिरी क्रियाकलापहरूमा, सङ्घ संस्थाहरूमा केहीमा नि आबद्ध गर्न सक्दैनन्, यीहरू पछि पर्छन्, यीहरूको सोच सानो हुन्छ भन्ने सोच्नुहुन्छ। तर हामी नारीहरूको सोच सानो छैन। हामी मौका र अवसर पायौँ भने हामी पनि अग्रसर भएर माथि बढ्न सक्छौँ। हामी नारीहरू केवल बगरमा मिल्काइरहेको निर्जीव होइनौँ। हामीले मौका र अवसर पाएको समयमा हामीले जुनसुकै कार्यक्रम पुरुषहरूले गरे जस्तै गर्न सक्छौँ। हामीले नगरपालिकामा गएर पनि हामी नारीहरूले केही उद्यमशील कार्यक्रमहरू केही ल्याउन सक्छौँ। हामीले सङ्घ संस्थामा गएर हाम्रो सङ्घ संस्थालाई अगाडि बढाउन सक्छौँ। हामीले यहाँ केही कार्यक्रमहरू आएका छन्, कतै चप्पल बनाउने, झोला सिलाउने, माला बनाउने, यस्ता बनाएर हामी यस हाम्रो दैनिक हाते पकेट खर्च पनि बनाउन सक्छौँ। हामीले यो बनाएर बेचेर हामीलाई केही जीविका आर्जन गर्न पनि सक्छौँ। हामी त्यसै चुप लाएर बस्दैनौँ। हामीले के जानेका छौँ र हामी त चुलो चौकामा मात्रै व्यस्त हुन्छौँ भन्ने सोच्ने होइन। हामीले पनि केही समय निकालेर हामीले घरमा घर परिवारलाई खुसी राखेर केही समय निकालेर केही कामहरू गर्नुपर्छ। हामी त्यसै फाल्टु भएर बस्ने होइन। हामीले पनि केही गर्नुपर्छ। हाम्रा परिवारलाई खुसी पार्न, खुसी पारिकन हामी सङ्घ संस्थामा पनि आबद्ध हुन सक्छौँ। हामीले केही नजानेको छैनौँ, हामी पछि परेका, केही नजानेको छौँ, हामी केही बोल्दैनौँ भनेर पछि परेका छौँ। हामी पछि पर्ने होइन। केही कुरा जान्दै सिक्दै गएर पनि हामी अग्रसर हुन सक्छौँ। हामी अग्रसर हुनैपर्छ। हामी त्यसै पुरुषले दबाएर दबिने, हामी जुत्ता होइनौँ, पुरुषका जुत्ता होइनौँ। हामी नारीहरू हामी पनि अग्रसर, हाम्रै यस देशमा पनि राष्ट्रपति महिला नै हुनुभएको छ। हामी त्यसै चुप लाएर बस्ने होइनौँ। हामीले डरले जे पनि गर्न सक्छौँ। त्यसैले हामी चुप नहौँ। आज धेरै कुरा त के भनौँ र हाम्रो यस हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको लागि हामी यस मिलनटोल आमा समूहले दर खाने यस कार्यक्रम राखेका छौँ।
माइकमा
यसमा म दुई चार शब्द मलाई बोल्न दिनुभएकोमा उद्घोषकज्यूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
दिदीले राम्रो मन्तव्य दिएर जानुभयो।
धन्यवाद दिदी अस्मिता पन्तज्यू। अनि यसै मिलनटोल आमा समूहकी सदस्य श्री
सचिव बसन्तीज्यू र सम्पूर्ण पदाधिकारीहरू र यस मिलनटोल आमा समूहका व्यासे भातौ हरितालिका तिजको अवसरमा दर खाने कार्यक्रम राखेको हुँदा र यही दर खाने कार्यक्रममा मलाई दुई शब्द बोल्न समय दिनुभएकोमा म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो भन्ने कुरा त खासै छैन। यस तिजको अवसर पारेर सबै दिदीबहिनीहरूलाई यस आउँदै गरेको हरितालिका तिज र आउँदै गरेको दस बडा दसैँ तिहार छठको सबै अवसर पारेर सबै दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। र यस आज मलाई खुसी लागेको छ, सबै दिदीबहिनीहरू कतिपय त समयको बावजुदले उपस्थित हुन सक्नु भएन र प्रायसम्म सबै दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यसमा मलाई धेरै खुसी लागेको छ। सबै एउटै उद्देश्यमा एउटै मन भावना लिएर खाने भनेको त्यस्तै हो। हाम्रो दिदीबहिनीहरूले यसरी नै एकमुष्ट भएर आफ्नो सानो नाचगान कार्यक्रम राखेकोमा र सबै यही हरितालिका तिजलाई भव्य र सभ्य साथ सबै दिदीबहिनी मिलेर मनाउनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यता हेरेर।
कार्यक्रमको सञ्चालिका बसन्ती बहिनीलाई सर्वप्रथम त सम्पूर्ण मिलन टोल आमा दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार टक्राउँदै आज हाम्रो यो मिलन टोल आमा समूहको 2079 साल हरितालिका तिजको उपलक्ष्यमा यो आमाहरूको दरखाने कार्यक्रम राखिएको थियो। यसमा यहाँहरूलाई तिजको धेरै धेरै शुभकामना म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो मिलन टोल आमा समूहको तर्फबाट दिँदै आफ्नो स्वास्थ्यको ख्याल नगरिकन कोही साथीहरू पनि यहाँ सकि नसकी पनि उपस्थित हुनुभएको छ। यसमा पनि फेरि आफूलाई परेका समस्याहरू हामी दिदीबहिनीहरू आफ्नै यो टोल मिलन टोल सम्पूर्ण मिलन टोल भनेकै हाम्रो आफ्नो घर हो। यसमा हामीले आफूलाई मनमा लागेका कुराहरू, आफूलाई चित्त नबुझेका कुराहरू यहीँ राख्नु होला। रोए पनि धोए पनि जेसुकै गर्नु नि आफ्नो मनमा लागेका कुराहरू यहीँ भन्नु होला। बाहिर गएर यो त्यो नभनिकन आज यो हामीले रमाइलो कार्यक्रम गर्दाखेरि जे जति दुःख सम्पूर्ण घरको बिर्सिएर पनि कोहीलाई असुविधा भएको होला, त्यसमा पनि मिलाएर कोही साथीहरू आउनै नसक्ने स्थितिमा हुनुहुन्छ, उहाँहरूले पनि सकेसम्म कोसिस गर्नुभएको थियो। नसकेपछि हामीले त्यस्तो कुरा नि बुझेको छ र हामीले आफ्नो यो कार्यक्रममा सबै भव्यताका साथ सम्पूर्ण साथीहरू खुसी भएर मनाउनु होला भन्दै यो मेरो आजको कार्यक्रम सकिएको जानकारी गराउँदै आजको कार्यक्रम समाप्त भएको जानकारी गराउँछु। हस् त, धन्यवाद, नमस्कार।
ल आमा पार्टीलाई खानाको सुरु।
भित्र गए शीतल हुन्छ।
ल है, थाल मात्रै बोकेर हो।
बाहिर बसेर भात मात्रै खाएर
जान्छन्, तपाईँ नि हेर्नु न, उता तपाईँलाई पनि देखाइदिन्छु।
मलाई चाहिँ मलाई लाल लाउँछ कि
लाल लाउँछ, लाल लाउँछ, लाल लाउँछ। Thank you, thank you. यता हाई भने रित्तो थाल देखाउने। अँ भाइ, ऊ जाँदैछ। अब आहा, टिकटक होइन युट्युबमा हो नि, गरे होला, मैले भनेको थिएँ हजुरलाई। अँ खाली थाल हो, चौर डम्मै यस्तो आसन छ, यस्तो कति हरियो। ल चेस, हेर्न कता फर्काएको। ओहो कति मिठो हो। हेलो, खाइभ्यायो पहिला। मेरो दिदीबहिनी पार्टी अन्चा मम्मी सबैलाई हो। साइमन हाई भन्दे, हाई भन, भन न दिदी, धेरै खानु है। मनु आन्टी धेरै खानु है।
त्यसो भए बाटोमा गयो।
ल करेला, करेला, करेलाको अचार कस्तो छ? मिठो छ हाम्रो। ल है, धेरै धेरै खानु है, धेरै धेरै यति खानु।
पानी मैले 3 गिलास त मैले पानी
आफू त यस्तोलाई टोकेर बसिस्।
किन त्यस्तो टोक्नु भएको?
खाएको।
त्यसैले हो।
ओहो कत्रो हो त नि।
त्यसको दर हो नि त दिदी।
हो बाबा,
ए हाम्रो दर त ओरिजिनल लोकल काँक्रो आफ्नो हातले झ्याम झ्याम, अरू जस्तो चम्चाले खान जान्दैनौँ हामी त।
हो अनि
यति मिठो छ कि हेर्नु
हाम्रो त
यति मिठो कि।
सीता बहिनी, कति मिठो।
खाना पनि अर्ग्यानिक हो, हात पनि अर्ग्यानिकलै तरिकाले खानु।
मेरो त थालै रित्यो, अरू सबै स्वार्थी नकनके रहेछन्, मैले त रित्याएरै खाएँ।
हो र
खाइदिएँ खालि हजुरहरूको देखाउनु
कति
यो सम्झिनेको कामै छैन, खालि यसै गर्ने।
त खालि सबै नकनके रहेछन्, कसैले नाक परेर कसैलाई
ल है, ल मिठो गरेर खानु होला।
स्वागत हामी गर्दछौँ आयोजक सङ्घलाई।
नाच्नु नाच्नु,
दोस्रो चरण नमस्कार हजुरहरूलाई।
दुईजना एकै ठाउँमा।
हाम्रो राम्रो गीत गाउने दिदी उहाँ हुनुहुन्छ सबैजनालाई, सबैलाई त फुर्तिलो बहिनी।
हाई हाई मेरो।
आज कार्यक्रम सकिएर हामी सबैजना दिदीबहिनी अब घर घर जाँदैछौँ। कतिको रमाइलो भयो भन्नु न, धेरै रमाइलो भयो। सबैजनाले भनिदिनु त कतिको रमाइलो भयो?
एकदमै रमाइलो,
रमाइलो, धेरै रमाइलो भयो। ल
नाचेको हालिदिने बहिनी, नाच्दिन्छु।
ल नाचिदिनु त, एकचोटि नाचिदिनु नि त। ल ल चस्सै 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 चस्सै, ल चस्सै चस्सै चस्सै।